प्रस्तुत छ 2082 साउन महिनाको 30 गते शुक्रबार तदनुसार 2025 अगस्त 15 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन पेसा व्यवसायसँग आबद्ध हुन्छ जानकारी दिनुहोला। हामीले यहाँको पेसा व्यवसायसँग आबद्ध रहेर भिडियो निर्माण गर्नेछौँ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि आजै सब्सक्राइब गर्नुहोस् दैनिक राशिफल हेर्नका लागि। आजको दिन झुल्के घाममा मेष राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ, आउनुहोस् विश्लेषण गरौँ, लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन आफ्नै राशिमा चन्द्रमा रहने छन्। सुरुमा खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्दछ। व्यक्तिहरूसँग नवीनतम सम्झौता हुन सक्दछ। आज गरेको सम्झौता, आज गरेको लगानीले दिगो रूपमा आफूलाई स्थायित्व काममा निर्धारित गर्नेछ भन्ने खालको समय रहन्छ। चुनौतीपूर्ण काममा हात हाल्न केही समय पर्खनुहोला, व्यक्तिहरूको राय लिनुहोला अथवा गुरुको आज्ञा लिनुहोला, अनि मात्र तपाईँले नयाँ काममा प्रवेश गर्दा अझ धेरै फलित हुन सक्दछ। पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। आज आफू धेरै टाढा जाँदै हुनुहुन्छ भने पनि आफ्ना परिवारका खुसीका लागि विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ वैदेशिक क्षेत्रमा। त्यसै गरी आजको दिन नयाँ काम उत्थान गर्दा पनि तपाईँलाई पारिवारिक साथ र सपोर्ट रहन्छ, व्यक्तिहरूको मद्दत रहन्छ। खर्च बढे तापनि दिगो रूपमा फाइदा हुने काममा लगानी हुन सक्दछ भन्ने खालको समय हो। पठन पाठन गर्नेहरूका लागि पनि दिन अति शुभ रहन्छ। उच्च शिक्षाका लागि विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने आज गरेको तयारीले दिगो रूपमा फाइदा पुर्याउन सक्दछ। यस अर्थले पनि आफू जोडतोडका साथ लागि पर्नु नै राम्रो हुन्छ। बन्द व्यापारमा थोरै लगानीले पनि धेरै व्यापार व्यवसायलाई बढाउन सकिनेछ। आज गरेको सम्झौता, आज गरेको लगानी खेर जाँदैन, समय राम्रो रहेको छ। त्यसै गरी आजको दिन पारिवारिक जीवन, दाम्पत्य जीवनमा पनि सुधार गर्न सक्ने कामहरू छ। कुनै कुराहरू छ भने जोडतोडका साथ लागि पर्नुहोला, परिवारको व्यवस्थापन गर्न सक्नुहुनेछ। कुनै व्यवसायी सराईका अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन पारिवारिक भेटघाट हुन सक्दछ, समधुर सम्बन्ध कायम हुन सक्दछ। मिष्टान्न भोजनको अवसरहरू समेत मिल्ने खालको दिन रहेको छ। पशु व्यवसाय, कृषि पालनमा पनि केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आत्मसन्तुष्टि हुने खालको समय रहनेछ। आजको दिन मेष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन थोरै समय खर्च भावमा रहनेछ। चन्द्रमाको दृष्टि आवश्यकता पूरा गर्न सरसपट वा ऋण लिनुपर्ने स्थिति आउन सक्दछ। शोकले खर्च बढ्न सक्दछ। कुनै काममा भौतिक स्रोत साधनहरू जोगाड गर्न सक्नुहुनेछ अथवा घरदेखि टाढा जानुपर्ने अवसरहरू मिल्न सक्दछ। वैदेशिक अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्नेछन्। आवश्यक भौतिक स्रोत साधनहरू किनमेल गर्न सक्नुहुनेछ, खरिद गर्न सक्नुहुनेछ। आजको दिन अलिक प्रयास गर्नुपर्दछ। चन्द्रमाको दृष्टि अलिक अशुभ स्थानमा रहेकाले नयाँ कार्य सुरु गर्नका लागि यदि गर्नु नै पर्ने छ भने पनि जानकार व्यक्तिको, गुरुको राय लिएर मात्र आफ्ना काम धन्दामा लाग्नुहोला। कुनै आफ्नो यात्रा गर्दा कुनै आफ्नो सामानहरू, बहुमूल्य सामानहरू हराउन सक्दछ। आफ्नो सामानको सुरक्षा गर्नुपर्दछ भने व्यक्तिहरूसँग तपाईँको मनमुटावको स्थिति रहन सक्दछ। काममा चित्त नबुझ्न सक्दछ। आफूले काम गर्दा पनि मेहनत गरे अनुसारको प्रतिफल नपर्न सक्दछ। अरूका लागि खट्नुपर्ने स्थिति हुन सक्दछ। आफ्नो काममा दैनिक गरिरहेका काम क्रियाकलापमा ध्यान दिनुभयो भने केही सहज हुन सक्दछ। आर्थिक लाभ पनि हुने खालको दिन हो। पुराना रकमहरू उठ्न सक्दछन्। फलाम सम्बन्धी, धातु सम्बन्धी गरेका कामहरू, कारोबारहरूबाट फाइदा हुन्छ भने यहाँहरू IT सेक्टरमा पढ्दै हुनुहुन्छ, साइन्समा पढ्दै हुनुहुन्छ भने यस्ता व्यक्तिहरूका लागि पनि पठन पाठनका लागि उत्कृष्ट नै दिन रहनेछ। अवसरहरू नगुमाउनुहोला। आजको दिन तपाईँका लागि खर्च बढ्नेछ। यस्तो कारणले कि आज मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। पुराना मित्रहरूसँग भेटघाट हुने स्थिति रहन्छ। प्रेम पार्टनरसँग थोरै गुप्त कुराहरू बाहिरिन सक्ने सम्भावना भएको छ। आजको दिन वृष राशि हुनेहरूले स्वास्थ्यमा भने ख्याल गर्नुपर्दछ। खानपानमा विचार पुर्याउनुहोला।
माइग्रेनको समस्या हुन सक्दछ, ढाडको समस्या रहन सक्दछ भने खुट्टाका जोर्नीहरू दुख्ने सम्भावनाले सताउन सक्दछ। अधिक ज्वरो पनि आउने खालको समय रहेको छ। परिस्थिति काल समयलाई बुझेर अगाडि बढ्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। दाम्पत्य जीवन, प्रेम जीवनमा सानातिना कुराहरूमा मनमुटावको स्थिति बनिदिने हो कि भन्ने खालको समय भएको कारणले गर्दा आफ्ना रिसहरूमा, क्रोधहरूमा संयम भएर व्यवहार गर्नुभयो भने पक्कै पनि दिनबाट तपाईँलाई नकारात्मक असर पर्ने छैन। आजको दिन वृष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 50% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन लाभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। मेहनतीले आज सोचे अनुरूपको परिणाम प्राप्त गर्ने खालको दिन हो। केही बहुमूल्य सामानहरू, बहुमूल्य उपकरणहरू हातलागी हुनेछ भने आर्थिक समस्याहरू समाधान हुने खालको दिन रहन्छ। सोचेको नतिजा हातलागी हुनेछ। परिबन्धले काममा बाधा पुर्याउन सक्दछ। कुनै समस्या देखिए तापनि ती तत्काल रूपमा समस्याहरूको अन्त्य हुन सक्दछ। सूत्र प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। थोरै शत्रु पक्षहरूसँग बोल्दा भने सचेत रहनुहोला। झैझगडा मुद्दा मामिलादेखि टाढै रहेको राम्रो हुनेछ। आफू सजग तरिकाले हिँड्नुभयो भने दिन बलियो छ। चन्द्रमाको दृष्टि तपाईँको पक्षमा छ। पहिले गरेका कामबाट पनि मनज्ञ लाभ मिल्ने खालको दिन छ। उठाउनु पर्ने रकमहरू पनि हात लागि हुन सक्दछ। आर्थिक पक्ष मजबुत हुन्छ। ऋणमा, लोनमा हुनुहुन्छ भने पनि ती समस्याहरू मुक्त गर्न सक्नुहुनेछ। आफ्नो सँगसँगै परिवारलाई समेत खुसी राख्न सक्नुहुनेछ। प्रेम पार्टनरहरूलाई पार्टनरसँगको सम्बन्ध प्रगाढ बन्न सक्दछ भने आजको दिन कुनै उपहारहरू, चिट्टाहरू प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरले तपाईँलाई साथ दिने खालको समय रहन्छ। दाम्पत्य सुखका लागि गरेका प्रयासहरू सफल हुनेछन्। सन्तानका खुसीका लागि यहाँहरूले समय छुट्याउनु पर्ने स्थिति हुन सक्दछ। आजको दिन समय र भाग्यले तपाईँलाई साथ दिन्छ। पठन पाठन गर्नेहरूका हकमा समेत दिन राम्रो रहेको छ। गुरु शिष्य बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने शैक्षिक यात्रा राम्रो रहनेछ। बन्द व्यापारमा पनि लगानीका स्रोतहरू बढ्नेछन्, आम्दानीका स्रोतहरू बढ्नेछन् भने यहाँहरूले आय व्यय दुवैमा लाभ नै उठाउन सक्नुहुनेछ। आवश्यक पर्ने घरमा वस्तुहरू खरिद गर्नका लागि पनि खर्च बढे तापनि बहुमूल्य उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। बहुमूल्य वस्तुहरू जोड्न सक्नुहुनेछ। आजको दिनमा नोकरी गर्नेहरूका हकमा समेत सानातिना समस्या रहे तापनि आजको दिन राम्रो नै रहन्छ। सर्वोत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। तर आज बोलीमा संयम रहनुपर्दछ। अरूको अहितका लागि अहङ्कार बढेको छ, तपाईँमा अहङ्कार छ भनेदेखि त्यसले घाटा पुर्याउन सक्दछ। अरूको अपमान नगर्नुहोस्। आज समय र भाग्यले साथ दिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्म भावमा रहनेछ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। हाँकेताकेका कामहरू बन्नेछन्। दैनिक काम धन्दामा रुचि बढ्नेछ। साथै दैनिकीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। विशेष कामका लागि अवसरहरू आउनेछन्। तपाईँलाई बेरोजगार हुनुहुन्थ्यो भने रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा लाभ हुने खालको दिन हो। हिक्मतले काम बढाउन सकिनेछ। मध्याह्न समयपछि पनि झन् उत्साह बढ्न सक्दछ। तपाईँमा एक किसिमको पराक्रम बढ्न सक्दछ। त्यसै गरी आजको दिन जग्गा जमिन र घरायसी बन्दोबस्तको प्रयास गर्नु नै राम्रो हुनेछ। मेटाउनु पर्ने समस्याहरू कुनै छन् भने शत्रुसँगको सम्बन्धमा पनि विकार छ भने ती सम्बन्धहरूलाई सुधार्नतिर लागेको राम्रो हुनेछ। अल्छीपना नगर्नुहोस्, अपमान नगर्नुहोस् अरूको। आजको दिन तपाईँको लागि अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। काम वा पेसा व्यवसायमा फेरबदल समेत पनि हुन सक्दछ, सट्टापट्टा पनि हुन सक्दछ भने यसबाट पनि तपाईँलाई आर्थिक इन्कम नै हुने खालको समय हो। जुवा तास लट्रीमा समेत केही रकम भित्र्याउन सक्नुहुन्छ कि भन्ने खालको समय रहन्छ। आज तपाईँले हाँकेताकेका कामहरूमा सहजता पाउन सक्नुहुनेछ। एक किसिमको अवसर प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिहरूको साथ रहनेछ। व्यक्तिहरूले तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनेछन्। पठन पाठन शैक्षिक क्षेत्रमा पनि समय राम्रो नै रहन्छ। बन्द व्यापार लाभमूलक रहन्छ। त्यसै गरी नोकरी क्षेत्रमा विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूले तपाईँको कामको सम्मान गर्नेछन्। प्रमोसनको समय हो अथवा तपाईँ बसाइसराई अथवा सरुवा बढुवाको सम्भावना समेत तपाईँका लागि आउन सक्दछ।
पेसामा तपाईँ दैनिक जीवनमा खटिराख्ने व्यक्तिहरूका लागि, श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि थप कामका लागि हौसला मिल्ने खालको समय रहन्छ। परिस्थितिले साथ दिने खालको दिन छ। आज तपाईँले दाम्पत्य सुखका लागि विशेष आफ्ना पार्टनरहरूलाई नयाँ ठाउँमा घुमाउन सक्नुहुन्छ अथवा मिष्टान्न भोजनको समेत अवसर तपाईँका लागि मिल्ने खालको दिन हो। प्रेम पार्टनरले विभिन्न तहबाट सहयोग गर्नेछन्, प्रतिबद्धता जनाउनेछन् भने आज प्रस्तावको सम्भावना रहेकाले दिन शुभ र फलदायी नै रहनेछ। तपाईँका लागि कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ, अर्थात् भाग्य भावमा रहनेछ। जिम्मेवारी भने बढिरहनेछ। आजको दिन तपाईँलाई गर्नुपर्ने कामहरूमा थप काम आइराख्नेछ। काम बिग्रने भएले भने सताउन सक्दछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने स्थिति रहन सक्दछ, परिस्थिति देखिएको छ। आज तपाईँले काम गर्दै जाँदा विभिन्न उतार चढावहरूलाई सहनु पर्दछ, अवरोधहरूलाई सहनु पर्दछ। काम गर्दा ढिला सुस्तीहरू हुन सक्दछन् अथवा यहाँले सोचे अनुरूपको नबन्न सक्दछ। समय तपाईँमा संयमता भयो, धैर्यता भयो भने त्यति अप्ठ्यारो दिन रहँदैन। तापनि आजको दिन समूहमा रहेर काम गर्ने अवसर जुट्नेछ अथवा सामुदायिक हितमा केही काम गर्ने अवसर तपाईँले जुटाउन सक्नुहुनेछ। धार्मिक पक्षमा परोपकारी काममा दिलचस्पी बढ्नेछ। तपाईँका लागि आज विशेष गरी गुरुसँग भेटघाट हुन सक्दछ। गुरुको नेतृत्वमा, गुरुले दिएको मार्गमा लाग्नुभयो भने केही भविष्यमा रूपान्तरण गर्ने खालका केही योजनाहरू प्राप्त गर्न सक्नुहुनेछ र दिनमा केही शुभता आउन सक्दछ, समस्यामा शुभता आउन सक्दछ। अप्ठ्यारोमा परिराख्नु भएको छ, समस्यामा चलिराख्नु भएको छ, काम गर्दा यहाँको छटपटी बढिरहेको छ भनेदेखि, अप्ठ्यारो परिस्थिति छ भनेदेखि जानकार व्यक्तिसँग अथवा गुरुको नेतृत्वमा सरसल्लाह लिएर, परामर्श लिएर अगाडि बढ्दा राम्रो हुने भयो। पठन पाठनका क्षेत्रमा तपाईँमा केही जोस जाँगरमा कमी भएको महसुस हुन सक्दछ, तर आज प्रयास गर्दा तपाईँलाई केही परिवर्तन ल्याउन सक्नुहुनेछ। सिपमूलक कामहरूमा ध्यान केन्द्रित गर्नु नै राम्रो हुनेछ। बन्द व्यापारमा गरिरहेका कामहरूबाट आर्थिक उन्नति हुने खालको दिन हो, तर नयाँ काममा लगानी गर्दाखेरि भने थोरै सचेत हुनुपर्ने हो कि आफूले गरेको निर्णयमा चित्त बुझ्दो नहुने हो कि भन्ने खालका परिस्थितिहरू आउन सक्दछन्। मनमा केही कौतूहलता छटपटी बढ्न सक्दछ। नोकरी गर्नेहरूका हकमा पनि सेवाग्राहीहरूलाई चित्त बुझाउन अलि मुस्किल हुने हो कि अलि गाह्रो हुने हो कि भन्ने परिस्थितिहरू रहन सक्दछ। यस अर्थले पनि आफू बोल्दाखेरि संयम रहनु पर्दछ, अरूको अपमान गर्नु हुँदैन, अनुशासन ढङ्गले तपाईँ कार्यक्षेत्रमा खट्नु पर्दछ। प्रेम जीवन, दाम्पत्य जीवनमा बिग्रिएका सम्बन्धहरूलाई सुधार्न प्रयास गरेको राम्रो हुनेछ। सानातिना कुराहरूमा मनमुटावको स्थिति रहन सक्दछ। आजको दिन सिंह राशि हुनेहरूका लागि भाग्यबल 60% रहनेछ भने शुभ अङ्क 9 रहनेछ। दैनिक अशुभता छ भनेदेखि भगवान शिवको आराधना गर्नुहोला, केही दिनमा शुभ रहने।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिन आफूले गरेको मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। अर्थ अभावले पनि सताउन सक्दछ भने स्वास्थ्यमा अलिक विचार पुर्याउनु पर्दछ। स्वास्थ्यमा समस्याहरू आउन सक्दछ। आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुन्छ। सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनु नै राम्रो हुन्छ। अल्छीपना बढ्न सक्दछ। काममा विलम्ब र ढिलासुस्ती हुन सक्दछ, अर्थात् काममा दिगदारीपन बढ्न सक्दछ। काममा ध्यान नलाग्ने खालको समय भएकाले आज उत्कृष्ट परिणाम ल्याउनका लागि अथवा प्रतिद्वन्द्वीलाई हराउनका लागि अलि धेरै प्रयास गर्नुपर्दछ। प्राणायामहरू, योग अभ्यासहरूमा मन लगाएर काम गर्नुभयो अथवा गुरुको नेतृत्वमा काम गर्नुपर्दछ। तपाईँबाट फाइदा उठाउने व्यक्तिहरू भेटिन सक्दछन्। त्यसै गरी काम गर्दा उतार चढावहरू गरिरहेका काममा पनि सानातिना बाधा अवरोधहरू आउने खालको समय भएका कारणले गर्दा पनि आफूमा डिसिजन, सकारात्मक सोचमा ख्याल राख्नुहोला। नकारात्मक विचारहरू अलिक बढ्ने खालको दिन भएकाले आफू अलिक संयम हुन जरुर छ। खानपानमा विशेष ख्याल राख्नु पर्दछ। झैझगडा, त्यसै गरी मुद्दा मामिलादेखि टाढा बसेको राम्रो हुनेछ, अहङ्कार गर्नु हुँदैन। बन्द व्यापारका लागि लगानी गर्दाखेरि पनि आजका लागि त्यति उत्कृष्ट दिन मानिँदैन। त्यसकारण पनि आफू संयम रहनुहोला अथवा जानकार व्यक्तिको राय लिनु नै राम्रो हुनेछ। पेसा व्यवसायमा असमझदारी बढ्न सक्दछ, सानातिना कुराहरूले समस्या निम्ताउन सक्दछ अथवा पारिवारिक समस्याले आज थोरै तनाव पाइने हो कि, घरमा रहेका बहुवृद्धको स्वास्थ्यको स्थितिले समस्या ल्याउने हो कि अथवा सन्तानका कुराले समस्या ल्याउने हो कि, आफैमा पनि स्वास्थ्यको स्थिति बिग्रिने हो कि भन्ने खालका समस्याहरू भयहरू आउने खालको दिन छ। संयमका साथ अगाडि बढ्नुहोला। कुनै काम गर्दा अवरोधहरू आइरहेको छ भने योग्य ज्योतिषको परामर्श लिएर आफ्नो चिना कुण्डलीलाई हेराएर तपाईँ दैनिक काम धन्दामा लाग्न सक्नुहुनेछ अथवा लगानी गर्दा कुनै व्यक्तिहरूको निर्णयमा पर्न सक्नुहुनेछ। चिट्ठा अथवा कुनै कुरामा धन हानि हुन सक्दछ, जुवा तास लटरीमा धन हानि हुन सक्दछ, यसबाट भने सचेत रहेको राम्रो हुनेछ। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 50% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अरूका लागि बुद्धि र श्रम खर्चनुपर्ने स्थिति आउन सक्दछ। यसो गरिरहँदा आफ्ना दैनिक कामधन्दाहरूमा केही बाधा हुने हो कि, समयमा काम नगर्ने बानीले समस्या निम्त्याउने हो कि, अथवा सेवाग्राहीहरूलाई खुसी पार्न अलि धौधौ हुने हो कि, मुस्किल हुने हो कि भन्ने खालको समय भएका कारणले गर्दा पनि अलिक सचेत र संयम रहनु पर्दछ। बोलीमा संयमता अपनाउनु पर्दछ। बोलीले बिग्रन सक्दछ कामहरू, बन्न लागेका कामहरू आफ्नो कमजोरी, बोलीको कमजोरीले गर्दा कामहरू बिग्रन सक्दछ। यसकारण पनि संयम रहनु पर्दछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्रै विचार पुर्याउनु नै बेस हुन्छ अथवा गुरुको निर्देशनमा अथवा घरमा रहेका जानकार व्यक्तिहरूको सहयोग मद्दत लिएर तपाईँ अगाडि बढेको राम्रो हुनेछ। पति वा पत्नीको भावना बुझ्ने प्रयास गर्नुहोला। आज पार्टनरमा कुनै त्यस्तो दुविधा छ, शङ्का उपशङ्का छ भने त्यो भ्रमलाई चाहिँ मेटाएर अघि बढ्नुभयो भने अलिक राम्रो हुन्छ तपाईँका लागि। पार्टनरहरूको पनि विश्वास रहन्छ भन्ने खालको समय देखिन्छ। अलिक पराक्रम बढ्न सक्दछ। व्यक्तिहरूसँग काम गर्दै जाँदा आफू अलिकति जानकार छु भन्ने किसिमको भावनाहरू राख्नु हुँदैन। आफूभन्दा तलका व्यक्तिहरूलाई पनि उनको भावनालाई पनि बुझ्ने कोसिस गर्नुहोला। आर्थिक पक्ष राम्रो रहनेछ। जुवा तास लटरीमा समेत धन प्राप्त गर्न सकिने खालको समय हो। आज प्रयास गर्दा, मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सुधार्न सक्नुहुनेछ भने पारिवारिक जीवनमा पनि राम्रो रहन्छ। प्रेम सम्बन्ध राम्रो रहनेछ। पठन पाठनमा भाग्यको उदय हुन सक्दछ। यसकारण पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। पठन पाठनका साथमा अतिरिक्त क्रियाकलापहरूमा यहाँको ध्यान लाग्नेछ अथवा विजय प्राप्त गर्ने खालको समय हो। तपाईँका लागि आजको दिन शत्रुहरूसँग नजिकै छन् भने पनि ती शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ। जोखिमपूर्ण कामबाट पनि केही उन्नति गर्ने खालको दिन हो। समुदायका काममा पनि दिलचस्पी बढ्ने खालको समय रहन्छ। तुला राशि उनीहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्य बल 65%।
वृश्चिक राशि,
वृश्चिक राशि उनीहरूका लागि आजको दिन मनपर्ने भौतिक साधनहरू जोड्न सक्ने राम्रो खालको दिन छ। फसेका रकमहरू अपत्यारिलो तरिकाले प्राप्त गर्न सक्नुहुनेछ, तर अहङ्कार बढ्न सक्दछ। अरूको कुभलो, अरूको अहितमा कुनै काम गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्दछ। स्वास्थ्यमा थोरै समस्या रहन सक्दछ। कामका लागि बिहानी पखको समय नै अनुकूल मानिन्छ। गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू तपाईँले सकाउनुहोला बिहानी प्रहरमा। वैदेशिक अवसरहरू मिल्न सक्दछन्। अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। सञ्चार क्षेत्रमा, त्यसैगरी सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू, सामाजिक काम गर्ने व्यक्तिहरूले अलिक प्रमोसन हुन सक्दछ। मान प्रतिष्ठा प्राप्त गर्ने खालको समय हो। परिवारजनको साथले नयाँ आशा जगाउने खालको दिन पनि रहन्छ भने तपाईँमा एक किसिमको साथ रहन्छ। थोरै स्वास्थ्यको स्थितिले तपाईँलाई सताउन सक्दछ। खर्चमा पनि नियन्त्रण गरेको राम्रो हुनेछ भने बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि समय राम्रो छ।
प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। अल्छीपनालाई थोरै त्याग्नु पर्दछ। आजको दिन मेहनत गर्दा अलिक प्रयास गरे अनुसार प्रयास गरेको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि गरेको मेहनतको आय स्रोत भित्र्याउन सक्नुहुनेछ अथवा प्रतिफल पर्ने खालको समय रहन्छ। निराश भावनाहरू छन् भने त्यस्ता कुराहरूलाई त्याग्नुहोला। जस्तै अब तपाईँको मुद्दा मामिला झैझगडाको स्थिति छ भने पनि त्यसबाट थोरै माथि उठ्न सक्नुहुनेछ। समयले साथ दिन्छ। राज्य पक्षबाट अथवा तपाईँका समस्याहरू तपाईँको पक्षमा रिजल्ट हुन्छ, परिणाम हुन्छ। शत्रुहरू हरेस खाने खालको समय हो, शत्रुलाई पन्छ्याउन सक्नुहुनेछ। कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहनुहोला। मुद्दा मामिला झैझगडामा पनि अहङ्कारलाई त्यागेर अगाडि बढ्नुभयो भने समयले साथ तपाईँलाई दिन सक्दछ। दिन राम्रो नै रहन्छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन बुद्धिको उपयोगीले प्रतिष्ठा जोगाउन सफल भइनेछ। रचनात्मक कार्यमा जुट्दा मनज्ञ फाइदा उठाउन सकिनेछ। आजका लागि दिन मध्यम खालको रहन्छ। काम गर्दा तपाईँलाई आध्यात्मिक र दार्शनिक विषयमा ज्ञान लिने अवसर मिल्नेछ। कुनै सिपमूलक कामहरू सुचारू गर्न सक्नुहुनेछ भने मुद्दा मामिला झैझगडाबाट टाढा नै रहनु पर्दछ। आजको दिन तपाईँहरूका लागि पनि सट्टापट्टा जोखिमपूर्ण काममा पनि सचेत रहनुपर्ने दिन हो। जुवा तास लट्रीमा धननाश हुन सक्दछ। मनमा थोरै निराशा भाव बढ्न सक्दछ। कल्पना र भावनामा डुबुल्की मार्ने काम बन्द गर्नुहोला। काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ। समयमा नटुङ्गिन सक्दछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज थोरै काममा केही उतार चढावको स्थिति समेत रहने खालको छ। पढाइ पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि उत्कृष्ट परिणाम ल्याउनका लागि अलिक मेहनत गर्नुपर्दछ। गुरुको आज्ञा पालना गर्नुपर्दछ अथवा घरमा परिवारजनको साथमा सहयोगमा निगरानीमा बस्नुपर्दछ। आफूभन्दा एक स्टेप माथि अरूले नै प्रतिनिधित्व गर्नुपर्दछ, अनि मात्र तपाईँ काम गर्न सक्नुहुन्छ। होइन भने मन एकाग्र नहुन सक्दछ, कामप्रति लक्ष्यप्रति ध्यान केन्द्रित नहुन सक्दछ। यस्तो खालको समय रहन्छ। बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने आज थोरै सचेत रहनुपर्ने दिन हो। गरिरहेका काममा मात्रै ध्यान दिनुहोला। प्रेम जीवन, दाम्पत्य जीवनमा पनि सानातिना कुराहरूमा तपाईँमा दिलचस्पी बढ्न सक्दछ अथवा शङ्का र उपशङ्का रहन सक्दछ। यसले सम्बन्धमा समेत उतार चढाव निम्त्याउन सक्दछ। आफू संयमका साथ अगाडि बढेको राम्रो हुनेछ। बुद्धिको विवेकको प्रयोग गर्नुपर्दछ। आजको दिन तपाईँको चोटपटकको सम्भावना रहेकाले श्रममूलक काम गर्ने व्यक्तिहरू थोरै सचेतका साथ अगाडि बढ्नुहोला। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन कुनै पनि व्यक्तिहरूको गलत सङ्गत हुन सक्दछ। गलत व्यक्तिको विश्वास गर्दा धोका हुन सक्दछ। त्यसकारण पनि नजिकै आएर व्यक्तिहरूले तपाईँको कमजोरीको फाइदा उठाउन सक्दछन्। गोपनीयता भङ्ग हुन सक्दछ। काममा आफ्नो श्रम परे पनि प्रतिफल अरूले नै राज गर्ने खालको दिन भएकाले आफ्नो काममा मात्र ध्यान रहनु राम्रो हुन्छ। आफ्ना भन्दा अरूका लागि खट्नुपर्ने स्थिति आउन सक्दछ। दैनिक कामधन्दाहरू छुट्न सक्दछन्। नतिजा कमजोर देखिनाले कुनै काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ। पटक पटक प्रयास गर्नुपर्दछ। अल्छीपनालाई त्याग्नुपर्दछ। विलम्ब र ढिला सुस्ती काममा हुन सक्दछ। अनुशासन भङ्ग हुन सक्दछ। यसकारण पनि संयम रहनुपर्दछ। आर्थिक उपलब्धि गर्नका लागि अथवा कुनै व्यक्तिहरूसँग नवीनतम सम्झौता हुँदैछ, मिटिङ हुँदैछ भनेदेखि आवेग, संवेग र रागलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। अहङ्कारलाई त्याग्नु बुद्धिमान मान्न सकिन्छ। कुनै नयाँ काममा सुचारू गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, ऋण लिएर काम गर्दै हुनुहुन्छ भनेदेखि आफ्नो एकल निर्णयले काम गर्दा घाटा हुन सक्दछ। चिट्ठामा पुरस्कार, चिट्ठाहरूमा जस्तै तपाईँ जुवातास लट्रीमा धननाश हुन सक्दछ। विचार पुर्याउनु होला। आफ्नो गलत ह्याबिटहरू छन् भने तीहरूलाई त्याग्नु राम्रो हुन्छ। आकर्षण बढ्न सक्दछ, व्यक्तिहरूसँग खर्च बढ्न सक्दछ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। ऋण लिएर काम गर्दै हुनुहुन्छ भने पनि सचेत रहनु आवश्यक देखिन्छ। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 45% रहनेछ। अशुभताप्रति तपाईमा कुनै समस्याहरू देखिएको छ भने भगवान शिवको स्मरण आराधना गरेर अगाडि बढ्नुहोला। केही दिनमा अशुभतामा न्यूनीकरण हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मान सम्मान पाइने समय छ। बोलीको भरमा चिताएको काम बन्नेछ। विचारले धेरैलाई आकर्षण गर्न समय पनि रहेको छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। सामाजिक कामबाट प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। बुद्धिको सही प्रयोग गर्न सक्नुभएको खण्डमा लक्ष्यमा पुग्न सक्नुहुनेछ। नयाँ कार्यका लागि दिन शुभ रहनेछ। वैदेशिक अवसरहरू जुट्नेछन्। अरूमा त्यस्तो क्रोध राख्नु फाइदा हुँदैन। रिस राख्छ भने त्यसलाई त्यागेर टाढै राखेर अगाडि बढ्नुहोला। कुनै गलत ह्याबिट छन् भने पुनः सुचारू हुन सक्दछन्। यस अर्थले पनि आफ्ना बानीहरूमा संयमता हुनु आवश्यक छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि अति सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ। क्रिएसनमा ध्यान दिनुहोला। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। लगानी गर्दा फाइदा नै हुने खालको समय रहन्छ। आजको दिन नोकरी गर्नेहरूका हकमा समेत समय राम्रो रहनेछ। पराक्रम बढ्नेछ, प्रसिद्धि बढ्नेछ, काममा तपाईँको सफलता मिल्नेछ। पारिवारिक जीवन, दाम्पत्य जीवनमा समेत तपाईँको केही समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ, सुधार गर्न सक्नुहुनेछ। प्रेम पार्टनरको साथ पाउनुहुनेछ, जीवन साथीको साथ पाउनुहुनेछ, जीवन साथीको सुख प्राप्त गर्न सक्नुहुनेछ। विगतका दिनहरूमा सानातिना कुराहरूको मनमटावको स्थिति थियो भने पनि त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। साथ रहनेछ, सहयोग रहनेछ। आज आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। दाजुभाइसँग बिग्रिएको सम्बन्ध थियो भने पनि ती सम्बन्धहरूलाई सुधार गर्न सक्नुहुनेछ। समय र भाग्यले, परिस्थितिले साथ दिनेछ। आजको दिन आँट हौसला वृद्धि हुने खालको समय रहन्छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन धनवानी कुटुम्बका घरमा चन्द्रमाको दृष्टि रहनेछ। प्रयास गर्दा विभिन्न अवसरहरू प्राप्त हुन सक्नेछन्। साथै दैनिकीमा परिवर्तन आउन सक्दछ। आर्थिक पक्ष, आर्थिक फाटोलाई तपाईले सुधार्न सक्नुहुनेछ। आर्थिक उन्नति हुने खालको समय रहन्छ। हिम्मतले काम बनाउन सकिनेछ। ईर्ष्या गर्नेहरू समेत मनोबल कमजोर हुनेछ। ईर्ष्या गर्नेहरूको आज उपलब्धिमूलक दिन रहनेछ। हाकेताकेका कामहरू बन्नेछन्। सानो प्रयत्नले ठुलो फाइदा हुनेछ। आजको दिन प्रयास गर्दा लक्ष्यमा पुग्न सकिनेछ भन्ने खालको समय रहन्छ भने स्वास्थ्यमा थोरै समस्या आउन सक्दछ। अल्छीपना बढ्न सक्दछ। यसमा संयम रहनुभयो भने एक किसिमको पराक्रम बढ्ने खालको दिन हो। आर्थिक पक्ष सुधार गर्न सक्नुहुनेछ। क्रिएसनमा जस्तो अब तपाईँ पठन पाठन गर्नेहरूका हकमा समेत आज तपाईँले उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। रचनात्मक कुरा, साहित्यप्रति, कला साहित्य क्षेत्रमा रुचि बढ्ने खालको दिन हो। आजको दिन तपाईँ बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि लगानीका माध्यमहरू बढाउन सक्नुहुनेछ। व्यापारिक कुराहरूमा उन्नति नै हुने खालको दिन हो। आर्थिक लाभ हुने खालको दिन छ। आर्थिक पक्षहरू सबल रहनेछ। उठ्न पर्ने रकमहरू हात लागि हुन सक्दछ। नोकरी गर्नेहरूका लागि नोकरीमा तपाईँको सानातिना समस्याहरू छन्। सेवाग्राहीसँग वाद विवादको स्थिति थियो भने पनि सेवाग्राहीहरूलाई खुसी पार्नतिर ध्यान केन्द्रित गर्नुहोला। समस्याको अन्त्य गर्नका लागि ध्यान केन्द्रित गर्नुहोला। तपाईँमा एक किसिमको प्रतिष्ठा प्राप्त गर्ने खालको योग भएको कारणले गर्दा सामाजिक काम जस्तै ठुलो ठाउँमा कुनै ठाउँमा तपाईँको काम छ भनेदेखि त्यस कामबाट अझ ठुलो परिणाम प्राप्त गर्न सक्नुहुनेछ, हौसला प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवन, दाम्पत्य जीवनमा देखिएका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि मिष्टान्न भोजनको अवसर जुड्नेछ। आजको दिन समयले साथ दिनेछ, भाग्यले साथ दिनेछ। अहङ्कारलाई त्याग्नुहोला। खर्च बढे तापनि घरायसी बन्दोबस्तका सामानहरू जुह गर्ने अवसर मिल्नेछ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।